दोस्रोपल्ट आउँदाखेरि मैले यहाँ यत्र त्यत्र शवहरू छरिएका छन्, बेवारिसे छन् शवहरू भनेर चाहिँ मैले सुनेपछि अनि किन ती शवहरू लान नसकेको नलगेको नपठाएको भन्दा पैसा नभएर अनि कागजपत्र नभएर भनेपछि ल त्यसको पैसाको कतिवटा शव छन् भन्दा 16वटा शव छन् भन्नुभयो साथीहरूले। उहाँ भीमजी र हाम्रो कमल जीसीजीले र एकजना विष्णु गिरी भाइ हुनुहुन्छ, उहाँ तिनजनाले भएर त्यो भन्नुभयो। त्यो भनिसकेपछि ल जति पैसा चाहिन्छ म ल दिन्छु भनेपछि उहाँहरू पनि छक्क पर्नुभयो। 16वटा शवको पैसा भनेको त 16 चौको 64 लाख लाग्छ होइन, 64 लाख भनेको कम पैसा होइन होइन। उहाँहरू पनि छक्क पर्नुभयो। अनि मैले के भने मेरो इज्जतको कुरो हो, मेरा दाजुभाइ हुन्, मेरा दिदीबहिनी हुन्, मैले त्यो सम्झेर मैले ती शवहरू लाने कोसिस गरेँ। र मैले पहिलोचोटि एकजना सुर्खेतको बहिनीको 25 वर्षकी बहिनी सुर्खेतबाट आएर खसेको 4 महिना भएको रहेछ, यहाँ लान सकेको रहेछ, त्यो शव लिएर गएँ म। अनि त्यस पछाडि तेस्रोचोटि आउँदाखेरि एकजना बहिनी धनगढीको बहिनी एक्सिडेन्ट भएर अनि हाम्रो के भन्छ कोमामा छिन् भनेर भनेपछि कति पैसा छ त्यो तिर्नलाई भन्दाखेरि 2 लाख दिराम भनेको यहाँको 66 लाख जतिको रहेछ कुरो। यहाँको 66 लाख रुपियाँ तिर्न नसकेर चाहिँ त्यहाँ ऊ रहेछ। त्यस पछाडि हामीले फेरि सल्लाह गरेर उनलाई पनि हामीले यहाँबाट लिएर गएर उहाँको घरमै पुर्याइदियौँ।
ए, उहाँ नेपाल पुगिसक्नुभयो
नेपाल अस्ति नै पुगिसक्नुभयो, उहाँको घरमा पुगिसक्नुभयो उहाँ होइन। ऊ भीम भाइ नै जानुभएको थियो पुर्याउनलाई।
भनेपछि त उहाँको नजरमा त तपाईँ भगवान् पनि बन्नुभयो।
होइन, भगवान् त यस्तो हो, भगवान् भन्नाले पनि मेरो कर्तव्य हो, मैले काम गरेको कर्तव्य हो। भगवान् भन्दा पनि म एउटा मान्छे हुँ होइन, मैले गर्ने काम मात्रै हो एउटा, त्यो गरेँ।
दुर्गा प्रसाई भगवान् बन्न खोजिरहेको छ, राम्रो काम गरेको जस्तो नाटक गर्छ, यसले गर्ने एक दुईवटा काम हो तर धेरै काम गरे भन्छ भनेर पनि त्यहाँ गर्छन्।
होइन होइन, त्यो कुरामा त्यो मान्छेहरूले भन्ने कुरा हो, त्यो जसले केही काम गर्दैन उसले त्यो चाहिँ कस्तो भने नि स्यालले अङ्गुर अमिलो छ भने जस्तो मात्रै कुरा हो कि।
दुर्गा प्रसाईले नेपालका दुखी गरिबको उद्धार गर्छ भनेर तपाईँ आफै स्वयंले पनि भनिरहँदा तर ती दुखी गरिबहरूले पीडामै साँच्चीकै परेकाहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क राख्ने त्यो पनि त भनिदिनु पऱ्यो नि।
होइन होइन, मेरा फोन नम्बर छन्, मेरा मान्छेहरूसँग आइरहेको छन् होइन, मैले यति मात्रै गरेको छैन।
मान्छेहरू भन्नाले कस्तो हो, एमालेकै मार्फत जानुपर्छ कि
होइन होइन, पर्दैन, डाइरेक्ट घरमा आउँछन् मेरा जहिले डाइरेक्ट घरमै आउँछन्, हस्पिटलमै आउँछन् होइन।
तपाईँको घरमै डाइरेक्ट जाने हो?
तपाईँले यति मात्रै मैले गरेको छैन, 17 वर्षदेखि साङ्लीमा बाँधिएन नि, उपचार नपाएका मान्छेलाई नि ल्याएर उपचार गरेर निको बनाएर घर पुर्याइदिएको छु।
जस्तो मैले भन्न खोजेको गरिब दुखीहरूको त पहुँच हुँदैन नि त, तपाईँ त अलिकति माथिल्लो मान्छे।
घरमा भएका होइन होइन, म त्यस्तो पर्दैन, म त त्यो गरिब दुखीको मान्छे चाहिँ म हुँ, धनीको मान्छे चाहिँ होइन, म गरिब दुखीको चाहिँ मान्छे हुँ। मैले मेरो छोराको बिहा हुँदाखेरि होइन 28,000 आएको थिएँ क्या जन्ती। मैले कुनै धनी मान्छेलाई बोलाइनँ क्या, ठुला बडालाई, सबै मैले रिक्सावाला, ठेलावाला, मार्बल बोक्ने होइन, सुकुम्बासी टोलमा बस्ने मान्छेहरूलाई निम्तो गरेको थिएँ क्या। अर्काको देशमा पनि आएर राजनीतिक राप्रपाको रहेछ पार्टी, एमालेको पार्टी रहेछ, माओवादीको पार्टी रहेछ, काङ्ग्रेसको पार्टी रहेछ यहाँ होइन। तर यहाँका राजाहरूको चाहिँ पार्टी छैन, यहाँका देशको यो देशका जनताको पार्टी छैन।
तपाईँ पनि राजनीतिक कर्मी हो नि, तर यो कुरामा त सपोर्ट गर्नु पर्यो।
म यो कुरालाई मन पराउँदिनँ। म नेकपा एमालेको केन्द्रीय, म मन पराउँदिनँ, म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ हो, तर म यहाँ केन्द्रीय सदस्य भएर आएको छुइनँ।
साँच्चै हो।
ऊ मैले मेरो छोरो यहीँ छ, मैले मेरो छोरालाई पनि के भनेको छु भनेदेखि म मरेर गएँ भने पनि यो कामलाई निरन्तर राख्नु है छोरा, म जहाँ गयो काम गर्ने मान्छे हुँ। जस्तो साउदी अरबमा पनि चाहिँ एउटा सब अलपत्र छ, त्यो पनि पठाइदिएँ।
आफै सरकार बन्न खोजिरहेछ, सरकारले नगरेका काम म गर्छु भनिरहेछ भनेर पनि भन्छन्।
त्यो त एकछिन एकछिन एकछिन, सरकारले त गरेन नि त, सरकारले दुबईबाट यी सबहरू लिएर गएको थियो भने सरकारको काम हो नि त। हिजो मात्रै एउटा मन्त्रीले के भन्यो थाहा छ, श्रम मन्त्रीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? यी समाचार छ मसँग। के भन्नुभयो भने दुबईमा अलपत्र भएका सबहरू ल्याउन सक्दिनौँ भनेर भन्यो। त उसले सरकारले ल्याउन सक्दैन भने दुर्गा प्रसाईले ल्याएपछि त दुर्गा प्रसाईलाई सरकार त मान्छ नि त।
नमस्कार, म भोजराज थापा। यति बेला मेरो भ्रमण युएईमा चलिरहेको छ र यही क्रममा मैले आदरणीय समाजसेवी दाई दुर्गा प्रसाई दाईलाई भेटाएको छु। यो दुबईको मरिना भन्ने ठाउँमा हामी यति बेला यो सानो सिपमा छौँ, अर्थात् बोट एन्ड एच, यो एचमा छौँ र यसको सवार पनि भर्खरै मात्र गरिसकेको जुन अवस्था छ। दाई पनि यही एचमा सँगै मैसँग हुनुहुन्थ्यो। भित्र हाम्रा धेरै कुराहरू भए, मैले धेरै राम्रो कामहरू गर्न खोजिरहेको छु, गरी पनि रहेको छु, तर राम्रा कुराहरूलाई चाहिँ मिडियाले कतै पनि अवसर नदिने, तर नराम्रो अथवा केही कन्ट्रोभर्सी आउने कुराहरू छ भने झ्याप्पै लेखिदिइहाल्ने र मलाई फेरि चर्चामा ल्याइहाल्ने त्यो किसिमको मिडियाले गरेको असहयोगप्रति चाहिँ मलाई एकदमै दुःख लागेको छ भनेर दाइले मलाई भनिरहँदा तपाईँका ती कुराहरू तपाईँले गरेका दुबईबाट जुन किसिमले तपाईँले बेवारिसे लासलाई नेपाल लाने जुन प्रयत्न गरिरहनु भएको छ ती कुराहरूको विषयमा थोरै कुराकानी गरौँ भन्ने हिसाबले चाहिँ दाइलाई मैले रिक्वेस्ट गरिसकेँ। दाइले एउटा मलाई अवसर दिनुभएको छ यो कुराकानीको। दाइ नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
दाइ, यति बेला हामी याचमा छौँ, तपाईँ भर्खर याच सवार पनि गर्नुभयो, कस्तो आनन्द फिल भयो?
त्यही त, अब आनन्द त आनन्दै भयो होइन। अब म पनि दुबई यही काममा केही कामको लागि आउँदाखेरि होइन, अब तपाईँहरूसँग भेट भएको छ।
हजुर हजुर,
अब यो चाहिँ रमाइलो कस्तो खालको भएको छ भने नि, यही कुरो हाम्रो देशमा भएको थियो भने एउटा देशको कुरो हुन्थ्यो, राष्ट्रियताको कुरो हुन्थ्यो, गर्वको कुरा हुन्थ्यो, मेरो मुलुक होइन।
गर्वको कुरा हो।
तर अब अहिले दुबईमा चाहिँ मेरो के भयो भने यहाँको राजकुमारसँग मेरो राम्रो रिलेसन भएको नाताले चाहिँ मलाई अहिले यहाँ पनि आफ्नै जस्तो लाग्छ। उहाँहरूले मलाई राम्रो गर्नुहुन्छ।
दाइ, जस्तो हामीले सुनेको तपाईँ चाहिँ दुबई आउनुको एउटा उद्देश्य भनौँ अथवा एउटा काम लिएर तपाईँ आउनुभयो। यहाँ बेवारिस भएका केही लासहरू छन् जुन नेपाली दाजुभाइका हुन्, उहाँहरूको लासलाई नेपाल अर्थात् उहाँहरूको घरसम्म पुर्याइदिन्छु भनेर तपाईँ त्यो उद्देश्य बोकेर आउनुभएको थियो दाइ। तर अहिले चाहिँ कता कता के के कुराहरू आइरहेको छ, के हो दाइ यो विषयमा अलिकति क्लियर पार्दै?
होइन, दुबई म क्यान्सर हस्पिटल बनाउने, मेडिकल कलेज बनाउने र यहाँको राजकुमार मेरो पार्टनर्समा हुनुहुन्छ, उहाँ हामी मिलेर काम गर्ने भनेर उहाँले मलाई बोलाएर यहाँ ल्याउनु भएको होइन। पहिलोचोटि उहाँ म यहाँ आएँ, राजकुमारसँग, यहाँको जुमाल मक्तुमसँग राजकुमारसँग भेट भइसकेपछि उहाँलाई मैले लिएर 4 दिने भ्रमणमा नेपाल लिएर गएँ होइन। मेरो निम्तोमा नेपाल जानुभयो। त्यस पछाडि दोस्रोपल्ट फेरि उहाँले मलाई बोलाउनु भयो। दोस्रोपल्ट आउँदाखेरि मैले यहाँ यत्र त्यत्र शवहरू छरिएका छन्, बेवारिसे छन् शवहरू भनेर चाहिँ मैले सुनेपछि अनि किन ती शवहरू लान नसकेको नलगेको नपठाएको भन्दा पैसा नभएर अनि कागजपत्र नभएर भनेपछि ल त्यसको पैसाको कतिवटा शव छन् भन्दा 16वटा शव छन् भन्नुभयो साथीहरूले। उहाँ भीमजी र हाम्रो कमल जीसीजीले र एकजना विष्णु गिरी भाइ हुनुहुन्छ, उहाँ तिनजनाले भएर त्यो भन्नुभयो। त्यो भनिसकेपछि ल जति पैसा चाहिन्छ म ल दिन्छु भनेपछि उहाँहरू पनि छक्क पर्नुभयो। 16वटा शवको पैसा भनेको त 16 चौको 64 लाख लाग्छ होइन। 64 लाख भनेको कम पैसा होइन होइन। उहाँहरू पनि छक्क पर्नुभयो। अनि मैले के भने भने मेरो इज्जतको कुरो हो, मेरा दाजुभाइ हुन्, मेरा दिदीबहिनी हुन्, मैले त्यो सम्झेर मैले ती शवहरू लाने कोसिस गरेँ। र मैले पहिलोचोटि एकजना सुर्खेतको बहिनीको 25 वर्षकी बहिनी सुर्खेतबाट आएर खसेको 4 महिना भएको रहेछ, यहाँ लान सकेको रहेछ, त्यो शव लिएर गएँ म। अनि त्यस पछाडि तेस्रोचोटि आउँदाखेरि एकजना बहिनी, धनगढीको बहिनी एक्सिडेन्ट भएर अनि हाम्रो के भन्छ कोमामा छिन् भनेर भनेपछि कति पैसा छ त्यो तिर्नलाई भन्दाखेरि 2 लाख दिराम भनेको यहाँको 66 लाख जतिको रहेछ कुरो। यहाँको 66 लाख रुपियाँ तिर्न नसकेर चाहिँ त्यहाँ ऊ रहेछ। त्यस पछाडि हामीले फेरि सल्लाह गरेर उनलाई पनि हामीले यहाँबाट लिएर गएर उहाँको घरमै पुर्याइदियौँ।
ए, उहाँ नेपाल पुगिसक्नुभयो
नेपाल अस्ति नै पुगिसक्नुभयो, उहाँको घरमा पुगिसक्नुभयो उहाँ होइन। ऊ भीम भाइ नै जानुभएको थियो पुर्याउनलाई।
भनेपछि त उहाँको नजरमा त तपाईँ भगवान पनि बन्नुभयो।
होइन, भगवान् त यस्तो हो, भगवान् भन्नाले पनि मेरो कर्तव्य हो, मैले काम गरेको कर्तव्य हो। भगवान् भन्दा पनि म एउटा मान्छे हुँ होइन, मैले गर्ने काम मात्रै हो एउटा, त्यो गरेँ।
दुर्गा प्रसाई भगवान बन्न खोजिरहेको छ, राम्रो काम गरेको जस्तो नाटक गर्छ, यसले गर्ने एक दुईवटा काम हो तर धेरै काम गरे भन्छ भनेर पनि त्यहाँ गर्छन्।
होइन, त्यो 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 कुरामा त्यो मान्छेहरूले भन्ने कुरा हो, त्यो जसले केही काम गर्दैन उसको उसले त्यो चाहिँ कस्तो भने नि, स्यालले अङ्गुर अमिलो छ भने जस्तो मात्रै कुरा हो कि। मैले सुरुदेखि नै राम्रो काम गरेको थिएँ। Medical college, hospital, cancer hospital, म आफूलाई क्यान्सर लाग्यो, मैले बाहिर गएर उपचार गरेँ, त्यस पछाडि मैले फर्केर आएर क्यान्सर हस्पिटलै बनाएँ कि मेरा दाजुभाइहरूले विदेश जानु नपरोस् उपचार गर्न भनेर होइन। मैले त आज नेपालमा 5000 जना मान्छेलाई रोजगारी दिएको छु। रोजगारी
तपाईँको क्यान्सर हस्पिटलमा क्यान्सर लागेको बिरामीहरूको लागि विशेष सेवा सुविधा छ, बाहिरभन्दा पनि राम्रो छ?
विशेष सेवा सुविधा छ। हामीले बाहिरभन्दा होइन, एसियाकै नमुना क्यान्सर हस्पिटल हो हाम्रो। क्यान्सर हस्पिटल हेरेर हाम्रो यहाँको दुबईको राजकुमारले यो त 5 स्टार होटल जस्तो रहेछ भन्नुभयो उहाँले त। भनेपछि त्यो स्तरको हस्पिटल हो। त्यसले गर्दाखेरि तपाईँको अहिले आएर मैले चाहिँ नि तेस्रोचोटि यी 4 जना अलपत्र परेका जो मानव तस्करहरूले ल्याएर यहाँ चाहिँ नि जिम्मा लगाएर त्यस पछाडि चाहिँ नि खान नपाएर अर्काको 50 डिग्रीको तातोमा माथि छतमा सुत्ता रहेछन्, शरीरभरि घाउै घाउ आएको रहेछ। तिनीहरूलाई लगेर होटलमा 1 महिना लाग्यो, तिनीहरूलाई कागजपत्र बनाएर अनि तिनीहरूको पासपोर्ट पनि रहन्छ, पासपोर्ट सुद्धा निकालेर हिजो नेपाल पुर्याइदिएँ होइन।
हजुर हजुर
र त्यो मलाई विभिन्न कुरा भन्ने मान्छेले नि एउटा काम गर्नु नि, एकजना मान्छे पठाउनु नि, त्यो मलाई भन्ने मान्छेले उसले गर्दा पनि भएको छ नि।
हजुर।
जस्तो सब पठाउने काम नि यो यसो उसो भन्ने भन्दा पनि त्यो मान्छेले गर्नु, त्यो भन्नेले गर्नु, फेसबुकमा गलत कुरा लेख्नेले मेरो विषयमा लेख्छ नि, उसले पुर्याउनु नि।
तपाईँ शव पुर्याउने पनि त्यो एउटा सोचमा हुनुहुन्थ्यो, तर शव पुर्याउनको लागि अवरोध भयो, राजनीति भयो भन्ने छ। मुख्य कुरा चाहिँ खासमा के कुराले रोक्यो तपाईँलाई अहिले?
होइन, यहाँ त यस्तो रहेछ नि, यहाँ त दुबईमा आएर त के रहेछ भने राप्रपाको रहेछ पार्टी, एमालेको पार्टी रहेछ, माओवादीको पार्टी रहेछ, काङ्ग्रेसको पार्टी रहेछ यहाँ होइन। तर यहाँका राजाहरूको चाहिँ पार्टी छैन।
यहाँका देशको, यो देशका जनताको पार्टी छैन, दुबई सरकारको पार्टी छैन, तर हाम्रा देशका मान्छेको सबैको पार्टी रहेछ यहाँ।
दुबई सरकारको अथवा दुबईमा
अनि त्यहाँबाट सबैको भातृ सङ्गठन रहेछ।
भातृ सङ्गठनहरू पनि छन् यहाँ।
अनि अर्काका देशमा आएर किन भातृ सङ्गठन बनाउनु? काम गर्नु नि, पैसा कमाउनु, काम गर्नु। लु हेर्नुहोस् राजनीति कहाँ रहेछ यिनीहरूको। अर्काको देशमा पनि आएर राजनीतिक।
तर तपाईँ पनि राजनीतिक कर्मी हो नि, तर यो कुरालाई सपोर्ट गर्नुपर्ने
तपाईँ पत्रकार हो, यहाँ सुन्नु न, म यो कुरालाई मन पराउँदिनँ। म नेकपा एमालेको केन्द्रीय, म मन पराउँदिनँ।
साँच्चै हो।
म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ हो, तर म यहाँ केन्द्रीय सदस्य भएर आएको छुइनँ। मैले त्यहाँ स्पिच दिँदा पनि केन्द्रीय सदस्य भएर दिइनँ। मैले केन्द्रीय सदस्य भएर मैले सब उठाएको होइन, मेरो व्यक्तिगत कर्तव्य हो। मैले मेरो छोरो यहीँ छ, मैले मेरो छोरालाई पनि के भनेको छु भनेदेखि म मरेर गएँ भने पनि यो कामलाई निरन्तर राख्नु है छोरा। मैले छोरीलाई पनि त्यही भनेको छ, निरन्तर राख्नु।
हो, तपाईँले जहाँ पनि यही भने भएर मैले पनि अघि परिचय दिने बेला तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य भन्दा भन्दा पनि मैले समाजसेवी भनेर भने।
मरेर जाने भनेको नाम हो। मैले होइन, म समाजसेवी भन्दा पनि म काम गर्ने मान्छे हुँ। म जहाँ गयो काम गर्ने मान्छे हुँ। जस्तो साउदी अरबमा पनि चाहिँ एउटा सब अलपत्र छ, त्यो पनि पठाइदिएँ। अहिले हामीले चाहिँ दुबईमा जेलमा भएका, अब हामीले अलपत्र भएका भाइहरू पनि पठायौँ होइन। जेलमा भएका भाइ मान्छे, अब भाइहरूलाई चाहिँ जति पनि छन् साउदी र दुबईमा जति पनि छन् जेलमा भएका, तिनीहरूलाई चाहिँ नि जघन्य अपराध गरेकादेखि बाहेक हामीले त्यो उहाँलाई जरिमाना तिर्नुपर्ने, के तिर्नुपर्ने नसकेर जो बस्नुभएको छ उहाँहरूलाई हामीले आम माफी गराएर नेपाल लाने प्रयत्न म लागिरहेछु होइन। यो मैले कुनै भोटको लागि पनि गरेको होइन। मैले यो कुनै तपाईँको चाहिँ नि ए ठुलो भगवान होला, ठुलो मान्छे होला भनेर गरेको होइन। मैले एउटा मेरो कर्तव्य हो होइन। कर्तव्यले काम गर्दै गएपछि नि संसारले चिन्छ। आज काम गर्दै गएपछि यहाँ साथीभाइहरूले स्वागत गरे नि त मेरो कामलाई हो होइन। मैले कसैको विरुद्ध, म फेरि कसैको विरुद्धमा फेसबुकमा लेख्दिनँ। म हेर्छु, मेरो विरुद्ध धेरै लेख्छन्, लेख्नेलाई शुभकामना छ, उनीहरूको बुद्धि फिरोस् होइन लेख्नेको।
तपाईँको विरुद्धमा चाहिँ धेरै लेखिरहेको हामीले पाउँछ।
मैले अघि भने नि, म तपाईँलाई भन्दै थिएँ, लेख्नेहरूलाई म के भन्छु भने कमसेकम 1000 सहयोग गरेर हेर, 1000 भए पनि सहयोग गर, मेहनत गर, अर्काको पछाडि नलाग भन्दै अब तपाईँको केही कुरा छन् भने भन्नुहोस्।
जस्तो दुर्गा प्रसाईले नेपालका दुखी गरिबको उद्धार गर्छ भनेर तपाईँ आफै स्वयंले पनि भनिरहँदा, तर ती दुखी गरिबहरूले पीडामै साँच्चीकै परेकाहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क राख्ने त्यो पनि त भनिदिनु पऱ्यो नि।
होइन होइन, मेरा फोन नम्बर छन्, मेरा मान्छेहरूसँग आइरहेको छन् होइन। मैले यति मात्रै गरेको छन्।
मान्छेहरू भन्नाले कस्तो हो, एमालेकै मार्फत जानुपर्छ कि
होइन होइन, पर्दैन, डाइरेक्ट घरमा आउँछन्। मेरा जहिले डाइरेक्ट घरमै आउँछन्, हस्पिटलमै आउँछन् होइन।
तपाईँको घरमै डाइरेक्ट जाने हो?
तपाईँले यति मात्रै मैले गरेको छैन। 17 वर्षदेखि साङ्लीमा बाँधिएन नि, उपचार नपाएका मान्छेलाई नि ल्याएर उपचार गरेर निको बनाएर घर पुर्याइदिएको छु।
जस्तो मैले भन्न खोजेको गरिब दुखीहरूको त पहुँच हुँदैन नि त, तपाईँ त अलिकति माथिल्लो मान्छे।
घरमा भएका होइन होइन, म त्यस्तो पर्दैन। म त त्यो गरिब दुखीको मान्छे चाहिँ म हुँ, धनीको मान्छे चाहिँ होइन। म गरिब दुखीको चाहिँ मान्छे हुँ। मैले मेरो छोराको बिहा हुँदाखेरि होइन 28,000 आएको थिएँ क्या जन्ती। मैले कुनै धनी मान्छेलाई बोलाइनँ क्या, ठुला बडालाई। सबै मैले रिक्सावाला, ठेलावाला, मार्बल बोक्ने होइन, सुकुम्बासी टोलमा बस्ने मान्छेहरूलाई निम्तो गरेको थिएँ क्या। कुरा बुझ्नु भएन? म त गरिबको मान्छे हो, मैले गरिबी बुझेको छु, मैले दुःख बुझेको छु क्या। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
तपाईँले यो भनिरहँदा दुर्गा प्रसाई आफै सरकार बन्न खोजिरहेछ, सरकारले नगरेका काम म गर्छु भनिरहेछ भनेर पनि भन्छन्।
त्यो त एकछिन एकछिन एकछिन, सरकारले त गरेन नि त। सरकारले दुबईबाट यी सबहरू लिएर गएको थियो भने सरकारको काम हो नि त। हिजो मात्रै एउटा मन्त्रीले के भन्यो थाहा छ? श्रम मन्त्रीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? यी समाचार छ मसँग। के भन्नुभयो भने दुबईमा अलपत्र भएका सबहरू ल्याउन सक्दिनौँ भनेर भन्यो। त उसले सरकारले ल्याउन सक्दैन भने दुर्गा प्रसाईले ल्याएपछि त दुर्गा प्रसाईलाई सरकार त मान्छ नि त। तर इन्डियामा तपाईँलाई एउटा जस्तो भारतमा एउटा सरकार थियो, अर्को बाल ठाकरेले चलाएको थियो नि त। अन्याय अत्याचार परेका मान्छेको को थियो भन्दा बाल ठाकरे थियो। कुरा बुझ्नु भएन? त्यो त हुन्छ स्वभावैले काम गर्दै गएपछि त्यो त मान्छेहरूले चाहिँ नि अब भन्ने कुरो हो। त्यो त त्यो मान्छेको एउटा भावनाले भन्ने कुरो हो। यहाँ फेसबुकमा पनि त लेखिरहेछन् दुर्गा प्रसाई भगवान् हो, दुर्गा प्रसाई सरकार हो, दुर्गा प्रसाई राम्रो मान्छे हो भनेर चाहिँ लेख्छन्। त्यो त त्यसलाई त्यसरी लिनु हुँदैन, त्यो त त्यसरी लिनु हुँदैन।
अहिले हामी ठ्याक्कै यो समुद्रको किनारमा छौँ, जहाँ हाम्रो पछाडितिर साना जहाजहरू देख्न सकिन्छ, यिनी याचहरू। तपाईँ यो देखिरहँदा हाम्रो नारायणी नदीमा चाहिँ यो डुङ्गाहरू, यी जहाजहरू, साना साना जहाजहरू चलाउन सकिने, कुदाउन सकिने सम्भावनाप्रति तपाईँको ध्यान चाहिँ कतिको गइरहेछ?
होइन होइन, नारायणी नदीमा डुङ्गा पनि कुद्छन्, यस्ता यो साइजका याडहरू कुद्छन् होइन, नारायणी नदीमा कुद्छन्। तर एउटा कुरो थाहा छ, केपी ओलीले एउटा परिकल्पना गरे नि नारायणी नदीमा उ गरेर कुदाउनलाई, पत्रकारहरूले खिल्ली उडाएनन्, उहाँ कार्टन बनाएर अनि त्यहाँबाट चाहिँ कार्टनमा के गरे भन्दाखेरि पैनीमा खाल्डामा पानी जहाज कुदाएको देखाइदिएर बेइज्जत गरे गरेनन् के सम्माननीय प्रधानमन्त्रीको?
मैले उहाँलाई एकैछिन जोड्न चाहन्छु, प्लिज आइदिनु त। उहाँ कमल गुरुङजी हुनुहुन्छ, जसले यो पानी जहाज, यो सानो पानी जहाजलाई कुदाइरहनु भएको छ, यो यार्डलाई उहाँले सञ्चालनमा ल्याइराख्नु भएको छ। एउटा नेपाली हुनुहुन्छ, तर छेउछाउमा जतिले पनि सञ्चालन ल्याएका छन् सबै विदेशीहरू हुनुहुन्छ। उहाँसँग तपाईँले डाइरेक्ट कनेक्ट गरेर अथवा समन्वय गरेर यो विषयमा छलफल गर्न सक्ने अथवा के छ?
होइन होइन, उहाँसँग त आज मेरो भेट भयो होइन। मैले गर्नु भने त युएईको म राजकुमारसँगै राजैसँग कुरा गरेर गरिहाल्छु नि, मैले त त्यो रिलेसन बनाएको छु नि। जस्तो मैले तपाईँलाई भनिनँ, मैले अब निकट भविष्यमा म साउदी अरबको बिन सलमानलाई भेट्नलाई मैले उ गरिरहेको छु। उहाँहरू त आफ्नो फुपू चेला मामा चेला हो नि त, वल्लो देश पल्लो देश, मलाई त गाह्रो होइन नि। मैले तपाईँको यहाँको राजकुमारलाई लगेर उहाँको भूतपूर्व प्रधानमन्त्री हाम्रो हजुरबुवालाई भेट गराएको हो नि त। त्यतिखेर प्रचण्डले पनि धेरैपल्ट भेट्न खोजेको, उहाँले भेट्न मान्नु भएन होइन। त्यसले गर्दाखेरि उहाँ भनेको त एउटा टेक्निकल मान्छे हो होइन, तर त्यो यो उहाँलाई मात्रै भनेर हुँदैन क्या, त्यहाँको प्रधानमन्त्रीको दिमागमा आउनु पऱ्यो नि त एकछिनलाई।
तपाईँको सरकार, तपाईँको पार्टी सरकारमा गइसकेपछि तपाईँकै मान्छे प्रधानमन्त्री हुन्छन्, त्यति बेला उहाँसँग समन्वय गर्न सकिएला नि त।
होइन होइन, त्यतिखेरको कुरामा के छ भनेदेखि म आफू त्यो देशमा कार्यकारी ठाउँमा भएँ भने भन्नै पर्दैन नि मैले के गर्नुपर्छ। तर त्यहाँ तपाईँले एउटा कुरो बुझ्नु न, कस्ता मान्छे प्रधानमन्त्री भएका छन्, दुबई घुमेर जान्छन्, दुबईको सब लाँदैनन्, दुबई आएर यत्रो हेरेर जान्छन्, हामीले पनि यो देश बनाउन सक्छौँ भन्ने मान्छे चाहिँ नि दिमाग भएका मान्छे छन् कि नभएका मान्छे छन्? त्यसले गर्दाखेरि भिजन भएको मान्छे चाहियो। जस्तो यस्तो मरुभूमि थियो नि यो होइन, यो मरुभूमि थियो नि होइन, यहाँका राजा शेख जाइद भन्ने हुनुहुन्थ्यो नि, उहाँले कत्रो कल्पना गर्नुभयो त्यसलाई। अनि त्यहाँबाट चाहिँ नि मक्तुमले, अहिलेको राजाको नाम के हो यहाँको, मोहम्मद बिन होइन मक्तुम होइन, उहाँले कत्रो प्लान गरिदिनु भयो, बुवाको सपनालाई साकार गरिदिनु भयो नि त। हाम्रा त अनि त्यहाँबाट जम्मै भएको पैसा जति सबै ल्याएर अनि त्यहाँबाट विदेशमा लाने सोर्ने मात्रै छन्, अनि त्यहाँबाट कहाँबाट यो कल्पना हुन्छ भाइ, यो कल्पना नगरौँ अहिले होइन। अब यी बुढाखाडाहरूको पालो सकिएर हामी जस्ता मान्छेलाई चाहिँ तपाईँहरू सबैजना सहयोग गरेर ठाउँमा पुर्याउनु न, कार्यकारी एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा दुर्गा प्रसाईलाई पुर्याउनु त
भनेपछि दुर्गा प्रसाई ठाउँमा पुगिसकेपछि नेपालका हरेक समस्याहरू समाधान हुन्छन्।
समस्या सबै समाधान हुन्छ, त्यो म समाधान गराउँछु।
धन्यवाद, धन्यवाद, धन्यवाद।